ब्याङ्ककमा आइसकेँ। म चाहिँ उफ्रिँदै उफ्रिँदै नाच्दै नाच्दै खुसी भइसकेँ।
नजाऊ। अन्तिम विकल्प भनेको विदेश हो, जाँदै नजानु भन्छ। जे सकिन्छ त्यो देशमा गर्नु, जति विदेशमा खट्नुहुन्छ त्यो नेपालमा खट्नु र काम जति सकिन्छ त्यो गर्नु, अल्छी चाहिँ नबन्नु भन्छु म चाहिँ। अपर्च्युनिटीहरू नेपालमा धेरै छ ल त गाइज।
Side of this clip and I'm ready to unload this bitch. Finally guys, मौसमकोमा अनि मेरो भान्जा यहाँ यस्तो राम्रो भान्जा आएको छ। ल हेन्सेक गरौँ, गुड गरौँ। नाम भनिदिनु त।
निमेश।
निमेश,
निमेश कार्की।
निमेश कार्की। ल भान्जाको हरकत मामालाई त।
राति देऊ सानो।
मारो कुहिरे जस्तो छ त भान्जा त। पट्याङ पट्याङ गरेर नि चुलबुले छ नि हाम्रो भान्जा नि। कति वर्ष हुनुभयो?
नर्सरी।
नर्सरीमा छ, भर्खर बिरुवा हाल्दैछ नानी। फाइनल्ली गाइज खानासाना खाएर अब चाहिँ हामी निक्लिनु लागेको होइन। सो मम्मीले टिकाहरू पनि लगाइदिनु भयो बिदाई गर्नको लागि होइन। सबै सुरु भयो र यहाँ देख्न सक्छ हामीसँग यत्रो विदेश पछाडि जाँदैछ। हामी गुड्ने सहित लिएर गर्छौँ, गुडाउँदै लिएर जान्छौँ होइन। फाइनल्ली होइन मौसम मलाई पुऱ्याउनु जाँदैछ होइन, सानो बाटो भएर मौसम मलाई पुऱ्याउनु जाँदैछ होइन। म विदेश जाँदैछु गाइज, म पैसा कमाउनु गएको नरो। सुर्केस पनि खतरा सुर्केस सुर्केस लिएर जाँदैछु। फर्स्ट टाइम म विदेश जाँदैछु गाइज। विदेशको हेरौँ कस्तो हुन्छ यात्रा। सो सायद पासवर्डहरू मैले सबै हालेँ, सायदै राम्रो हुन्छ होला होइन।
तिमीले पासवर्ड
I hope हेरौँ। तपाईँहरूलाई नि कतिजना थाइल्यान्ड जाँदै हुन्छ, थाइल्यान्ड टुर कसरी जाने, के गर्ने होइन, अब कति पैसा लाग्छ इत्यादि म अलिअलि जति मलाई थाहा हुन्छ जाँदा गएर के के गर्नुपर्छ, डलर्सहरू छान्नु सबै कुरा भन्ने छु होइन। मौसम मेरो हाँसेर मेरो साथी आउनु। अनि मेरो चाहिँ मेन रोड हो यो तिनकुने हो। तिनकुने थोरै भित्र थियौँ तर साथीहरू पुगिसकेर मलाई फोन गरेको रहेछ र मलाई अहिले सक्छ होला। अब हामी चाहिँ बस स्ट्यान्ड, बस त यता कता थियो त? ए बस बिसाउने त बस्नु पर्ने हुन्छ। ल गाइज हेरौँ कस्तो हुन्छ। गाइज हामीले नेपाली झन्डा किन्दैछौँ गाइज। फाइनली हामी गेटबाट भित्र छिरिसक्यौँ।
भित्र आउनु पाइन्छ
सो यो चाहिँ एयरपोर्ट एरियाभित्र सबै होइन। मौसम ब्रोले मेरो ब्याग चाहिँ मजाले गरिरहेको छ होइन। तर यहाँ साथीहरू कहाँ छ भन्ने कुरो हो। अहिले फेरि गरौँला, लाज पो लाग्यो त मलाई त्यत्रो। अरे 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 कुन चाहिँ वालालाई देख्छु कि? ओ ल शुभ यात्रा दादा। उहाँ चाहिँ हाम्रो कहाँ जाँदै हुन्छ? कता जाँदै हुन्छ अहिले एकछिन। ल हाम्रो मिज्यू मसँग उहाँ र म साथी ब्याङ्कक।
ब्याङ्कक।
ल दुईजना त्यहाँ आउनुभएको? खै पासवर्ड? पासवर्ड खै? पासवर्ड खै?
उयो बोकेर मान्छे
एकजना यहाँ साथी आउँदै थियो, कता जानुभएछ? हेलो फाइनल्ली हाम्रो मुना भेटिसकेपछि। ल कति ढिलो आएको, कति ढिलो आएको, कति ढिलो आएको, आधी घन्टा आएको, कति गोरी भइरहेको, कति गोरी भइसकेको छ तिमी त?
मलाई रिस उठाउने। ढिलो नि, आधी घन्टा भयो परेको, 10:30 बजी आएको म। हुन्छ गोरो हावा, तिम्रो कालो चस्माले नि मलाई गोरो देखायो।
हो र? के छ, कस्तो छ?
ठिक छ, थाइल्यान्ड जाने मान्छेलाई रुन आइदिएको
खोइ रुको रुको है, आँसुहरू आँसु
म भित्रभित्र कति धेरै रुइरहेको छु।
हेर मौसम। ओ ऊ चाहिँ मेरो साथी ल, चिन्नु न, आउनु न यहाँ परिचय गरेर यार साथीहरूसँग। मिज्यू हो उहाँ चाहिँ, यहाँ साथी, यहाँ साथी, उहाँ दाइ हाम्रो।
ए ऊ चाहिँ उहाँ चाहिँ हाम्रो मुना साली सोल्टिनी। ल जाउँछ फेरि। आमा सबैजना विदेश खादा लगाइदिनु हुने अरे मलाई। Thank you so much.
गएर
जबरजस्ती मलाई झन्डै रुवायो मौसमले। हेर्नुहोस् बुढी आमा आँखामा आँसु, छोरा पालो पालो लास्टमा विदेश पठाउनु पर्दा आँसु भयो, मनभरि आँसु भयो, घरभरि आँसु भयो लिएर होइन। के फाइदा हो यो नेपाल, मेरो देश नेपाल कुन बाटोतिर गइरहेछ यो ल हेर्नुहोस्। जब कि आफ्नो छोराहरूलाई बिदाई गर्नको लागि बुढेसकालमा पनि आउनुपर्ने हुन्छ के, निकै धेरै पुग्छ है। त्यही भएर म भन्छु विदेश जाँदै नजानु। विदेश जानु पर्यो भने बस अन्तिम विकल्प भनेको विदेश हो, जाँदै नजानु भन्छु। जे सकिन्छ त्यो देशमा गर्नु, जति विदेशमा खट्नुहुन्छ त्यो नेपालमा खट्नु र काम जति सकिन्छ त्यो गर्नु, अल्छी चाहिँ नबन्नु भन्छु म चाहिँ। अपर्च्युनिटीहरू नेपालमा धेरै छ ल है त गाइस। ए ल ल ल ल ल, तपाईँ पनि राम्रो गर्नु होला, राम्रो काम गर्नु होला, देश रहनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला। फोनमा लाग्नु हामी।
चेकअपको लागि हामी भित्र छिरिसक्यौँ। चेकअप हुँदैछ यहाँ चाहिँ $5000 छ। अब अहिले चाहिँ हामीले हाम्रो ग्रुपलाई पर्खिँदैछौँ, अनि एकछिन अहिले आउनुहुन्छ होला, त्यसपछि भेटेर फेरि भइहाल्छ। फाइनली हामीले चाहिँ टिकट पनि प्राप्त गरिसक्यौँ, टिकटहरू होइन। सो अनि हामी जाने चाहिँ सबैजना हुन्छ उहाँहरू, सबैजना सबै हाम्रो ठाउँ ठाउँबाट आउनुभएको छ सरहरू, अनि सरले चेकअप गर्दै हुन्छ। र अब चाहिँ हामी लगभग हाम्रो फाइनलै हुन्छ होला, भित्र बस्छौँ अनि हेर्दै जाउँ न कस्तो हुन्छ है। फाइनली हामीलाई यहाँनिर छिर्नु, किन गएको, के को लागि गएको, को को गएको यस्तो सोद्धा रहेछ क्या चेकिङमा चाहिँ। अनि सबै सोध्यो, अनि हामीले अब यताउता प्यान ब्याट सबै होइन, सबै यताउता गरेर उहाँहरूलाई सम्झाएर माथि जानु दिँदो रहेछ। किनकि यो चाहिँ हाम्रै लागि हो नि त, हामीले दुःख नपाओस् भनेर हो कि हामीलाई सोधेको चाहिँ। सायद यो राम्रो हो होइन, यो प्लेन अब टाढो नयाँ ठाउँ होइन, नयाँ अब प्रदेश, नेपालमा चाहिँ अब भाषा पनि बुझिन्न, केही पनि हुन्न, त्यसै राम्रो लाग्यो मलाई होइन। आज म यहाँ छु भित्र, अब जानुपर्छ बाहिर। दामी छ है गाइस लुक्स चाहिँ होइन त। लगभग अब हामीलाई चाहिँ जानुपर्ने रहेछ। टाइम चाहिँ हामीलाई अलिकति छिटै बोलायो होइन, हाम्रो 3:30 बजेको थियो, अलिक छिटो बोलायो। सो हामी जाँदैछौँ हामी लाइनमा लाग्यो। अब हेर्न यति लामो रहेछ क्या, अब हामी मान्छे जान्छ एउटा प्लेनमा। ए हेर्नु है, यो सबै फेरि ब्याङ्कक जाने सबैजना, सबजना है, सबजना सबै युट्युबमा आउनुहुन्छ है फेरि। हेर्नु अझै लाइनमा आउँदैछ ल, हेर्नु कति छ मान्छे। यत्रो परसम्म छ है मान्छे चाहिँ, कति लामो प्लेन होला। बाहिरको प्लेन यस्तो छ। ठ्याक्कै 4 बजे छ। आमामामामा के हो गाइस, आवाजमा के हो? चिल बाबा चिल, कस्तो रहेछ है। ल ल 1 2 3 4 5 6। फाइनल्ली उड्यो उड्यो। नाइस। ए म दामी गाइस, दामी।
आम्बो
घर तल
मिची हेर्नु है, आम्बो है दामी छ नि त। हामी यो गल्ली गल्लीतिर कुदेर
हिजो त दिनभरि कुदेको,
यो गल्ली गल्ली घुमायो गाइज।
आज आकाश उड्यो होइन त।
कस्तो बबाल यार। पशुपति घुमाएर लान्छ क्या हामीलाई, पशुपति घुमाएर चढ। फाइनली गाइज हामीलाई चाहिँ एउटा यो खाना ल्याइदिइसकेको छ होइन, सबजना खाना सुरु भइरहेछ, तर पानी नै दिएन हौ है। दामी छ गाइज, हामीसँग काँटा पनि छ। यो काँटा चाहिँ केले खान, मासु चोप्दै खान होला। ब्युटिफुल आकाशमा फेरि दामी छ नि गाइज। गाइज यता व्यापार पो चलिरहेको छ ल, फ्रुट डेलिभरी गरेर डेन्जर रहेछ। वाह यस्तो दामी नजरा त यार संसारमा अहिले भर्खर देखिँदैछ यार, यस्तो त होइन। हेर्नुहोस् ल कतै झिलिमिलो देखिन्छ है, यति राम्रो छ होइन। जस्ट वाउ के वाउ, लुक सो वाउ, दामी छ नि त गाइस। जस्ट झिलिमिलीको चाहिँ राजै रहेछ यार। ल गाइस हाम्रो देशमा चाहिँ लोड सेडिङ हुन्छ, यहाँ चाहिँ तपाईँको हेर्नु न दिउँसै उज्यालो होइन बाबा। ओके हामीलाई टाइम चाहिँ 7 बजे, 7 बज्नु आँट्दाखेरि हामीलाई ल्याइ पुर्यायो होइन। फाइनली गाइस हामी एयरपोर्टमा प्रस्थान भइसकेको छौँ, प्रस्थान। फेरि हामी बिस्तारै जाँदैछौँ। हामी चाहिँ फेरि कति तातो यार, नयाँ रहेछ नि त यो उयो त। गुटुटुङ पारेर चाहिँ बाहिर निक्लिँदैछौँ होइन, कति क्लिन हो। फाइनल्ली गाइस हामी चाहिँ झरिसक्यौँ होइन, यतापट्टि आइसक्यौँ। सो हाम्रो चाहिँ सबै उयोहरू माथि नै चेकिङ हुँदैछ, आउँदै हुन्छ अरू चाहिँ उहाँ र मात्रै आएको छु मैले चाहिँ। अब एकछिन हामी यहाँ वेट गर्छौँ भने त। हामीले फाइनल्ली पैसा साटिसक्यौँ है।
डलर डलर है। हेलो
के को डलर हुन्छ हौ, के भयो भान के भन्नु सरले यो चाहिँ उहाँले गिफ्ट दिनुभयो, thank you so much,
video चल होइन, फोन चाहिँ अफ भयो भर्खर आइपुग्यो।
thank you so much. यो किन्दा यो फ्री। ल गाइजहरू बल्ल बल्ल आइयो, हाम्रो लागि भेन आइसक्यो बाहिर होइन। सो बाहिर चाहिँ लास्टै धेरै तातो रहेछ यार, आम्मामा है। फाइनल्ली हाम्रो खाना खाने होटल आइसक्यो। हामी यहाँ चाहिँ खानासाना खाएर हामी पटायातिर जान्छौँ होइन। सो देख्न सक्छौँ हजुर,
उहाँ सेन्टर है, कस्तो दामी रहेछ।
मसाज सेन्टर ल दामी छ मसाज, यहाँ मसाज सेन्टर, मसाज गर्ने मान्छे। फाइनल गाइज हामी अब होटल इन्ट्री गरिसक्यौँ। सो अब होटलमा पनि खानुपर्ने हुन्छ हामीले, यहाँनिर गएर उयो गर्छु, खाना आफूले पस्केर खानुपर्ने हुन्छ होइन। हामीलाई welcome पनि गर्छ क्या। यो चाहिँ इन्डियन होटल रहेछ होइन, सबै इन्डियाको उयोहरू मात्रै छ।
टाढो
हामीले कार स्विफ्ट गर्नुहुन्छ उहाँले।
मलाई पनि त कहाँ आउँछ र, यो विदेश आउनु पनि केही जान्दैन है मेरो।
गाइज रातिको लगभग कति भइसक्यो अन्त 11 भइसकेको छ यहाँ। अब एउटा कार्डलै भइहाल्यो। बत्ती बाल्नु कस्तो रहेछ हौ गाइज, भित्र त एसी रहेछ यार, बाहिर त गर्मीले।
खोइ मिल्छ बत्ती त यहाँ छ नि त। अहिले चाहिँ मोबाइल बाल्दै गरेर
यहाँ कार्डले हो नि त, कार्ड स्विफ्ट होइन।
देख्नुभयो? Oh my God! Guys यहाँ रुममा के के रहेछ भन्ने म तपाईँहरूलाई देखाउँछु। हामीलाई चाहिँ 5 स्टारको होटल जस्तै है। यहाँ कफी सफी पनि टक्क रहेछ, टक्क होइन, पानी पनि रहेछ यार। आमा कति डलरको पानी, पानी महँगो पर्दछ यार, यहाँनिर पानी महँगो पर्दछ। ल गाइज यति नै हो गाइज आजको लागि होइन। अब भोलि भेटौँला डे 2मा होइन। जो जस्ट आज डे 1मा चाहिँ यस्तो हो। ओके बाई बाई गाइज, अब हामीले सुत्नुपर्ने हुन्छ, आराम गर्नुपर्ने हुन्छ होइन। र अहिले रातिको हेर्नु त ल 11, 11:30 15 भइसकेको छ है। सो अब हामीले सुत्नु, यो चाहिँ नेपालको फेरि यताको देखाइदिनु त, यहाँ अटोमेटिक उयो हुँदो रहेछ, 12, 12 1 बज्न लागिसक्यो हेर्नु, अटोमेटिक हुँदो रहेछ कि यो। त्यही भएर सो अब हामी सुत्नुपर्ने हुन्छ कि गाइज। ए मा टोक्ने।